Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
हे धागा चोली लगाया कि उति मिठो बोली, यति राम्री फुल जस्ती मैना कै ठौर कि होली, म त राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा।
हे पानी नदिउ सुकी जान काँकडीको बेली, तमीले चिनेका नै क्या दैलेखीकी चेली, म त राई झुमा झुमा क्या मस्क्याकी छ राई झुमा।
सम्झनामै रहे हाँसेर काट्याका दिन, सम्झनामै रहे।
सम्झनामै रहे हाँसेर काटेका दिन, सम्झनामै रहे।
सुनिलको रोजाइ देउडा गीत सङ्गीत किन भयो?
एउटा सुदूरपश्चिम भनिसकेपछि हाम्रो कल्चर नै देउडा, र देउडाबाट हामीले त्यो माटोबाट नै सिकेका हुन्छौँ कि देउडा के हो भन्ने कुरा।
आहा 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 आहा। यहाँको रोजाइ चाहिँ किन देउडा गीत सङ्गीत भयो संगीता?
हाम्रो गाउँघरमा कुनै रमाइलो होइन, कुनै कसको बिहे भयो, अब कसैको केही बच्चा जन्मेर न्वारन गर्छन्, त्यो बेलामा हरेक ठाउँमा हाम्रो रमाइलो भनेको देउडा।
जब सुदूरपश्चिमको भाषा, अब हाम्रो भाषालाई लिएर ठेट भाषालाई लिएर प्रयोग गरेर बनाएको गीतलाई देउडा गीत भनिन्छ।
ओके, देउडा भन्ने भयो। आहा,
काठमाडौँ एउटा गाउँबाट आएको ठिटो होइन, काठमाडौँ आइसकेपछि अब यताको वातावरण बुझ्न पनि गाह्रो, कसरी गीत गाउने, हुन त सर्वप्रथम स्टुडियोभित्र कसरी गीत गाउँछन् भन्ने कुरा पनि थाहा थिएन दाइ होइन।
हो नि, हो नि, एकदम।
म सर्वप्रथम त्यहाँबाट आइसकेपछि मलाई एउटा कुरा मात्रै याद थियो, मैले इन्द्रेणीमा जानुपर्छ।
आहा,
घरबाट ल्याएको पैसाहरू सबै सकियो, ग्यास स्यास यताउता जोड्यौँ, खाट जोड्न भएन हामीले, तल कालो कार्पेट हाल्ने माथि सुत्ने गऱ्यौँ कि आमा छोरी।
सक्यो। आहा, ओके ओके।
त्यही पनि सस्तो रुम ल्याएको थियौँ, माथि टिन भएको, अनि राति यति चिसो आउँथ्यो कि माथिबाट, अनि चिसोले पुरा हात खुट्टा सुन्निने।
आहा आहा। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। आज म विशेष गरेर सुदूरपश्चिमको शान नेपाली देउडा गीतको बारेमा कुराकानी गर्दैछु। पछिल्लो समयमा देउडा गीत सङ्गीतलाई पनि दर्शकले अत्यन्तै मन पराउनु भएको छ र एउटा छुट्टै पहिचान बनाउन सफल भइसकेको छ देउडा गीत सङ्गीतले। आजको प्रस्तुतिमा म यो देउडा गीत सङ्गीतसँग आबद्ध दुईजना चर्चित गायक गायिकालाई मैले स्टुडियोमा निम्ति आएको छु र उहाँहरूले अहिलेसम्मको पहिचानको कुरा गर्दाखेरि चाहे उहाँले लाइभ गाउँदा होस् चाहे रेकर्ड गर्दाखेरि होस्, उहाँले चाहिँ एउटा देउडा गीत सङ्गीत मार्फत चाहिँ आफ्नो पहिचान बनाइराख्नु भएको छ। नेपाली साङ्गीतिक क्षेत्रमा एउटा प्रतिभा प्रस्तुत गर्दै एउटा छुट्टै पहिचान बनाइराख्नु भएको अवस्था छ। कतिपयले चिन्नु होला, कतिपयले नचिन्नु होला। चिन्नु हुनेलाई त चिनिहाल्नु भयो मेरो गेस्ट को हुनुहुन्छ, नचिन्नेलाई पनि यसरी बुझौँ, राज श्रेष्ठले नयाँ प्रतिभालाई ल्याउनु भयो, एउटा प्रतिभाशाली गायक गायिकालाई बोलाउनु भयो, उहाँले राम्रै गर्नुभएछ भनेर मलाई क्रेडिट दिनुहुन्छ भनेर मैले आशा गरेको छु। मेरो साथमा हुनुहुन्छ देउडा गायक सुनिल नेपाली र गायिका संगीता बडवाल। सुनिल, संगीता, स्वागत छ यहाँलाई, समयको लागि धन्यवाद।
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 संगीता, के छ हालखबर?
ठिक छ।
नयाँ नौलो के हुँदैछ?
नयाँ नौलो अहिले काम भइरहेछ, गरिरहेको छु।
काम भइरहेछ होइन?
हजुर,
संगीता बडवाल भन्ने बित्तिकै देउडा गायिका भनेर चिन्छन् कि लोक गायिका भनेर चिन्छन्?
देउडा।
देउडा भनेर चिन्छन् होइन?
हजुर हजुर।
ओके सुनिल, अनि के छ हालखबर?
हजुर
तपाईँको त राम्रो भ्यू छ, एउटा गीत त मैले हेरेको थिएँ इसाराले होइन, यो लगभग 14 मिलियनले हेरिसक्नु भएको छ।
हजुर हजुर, एकदम एकदम
कसो लागिरहेछ अब देउडा गीत सङ्गीत मार्फत एउटा पहिचान बनाउने क्रममा हुनुहुन्छ सुनिल, दर्शकले मन पराइराख्नु भएको छ, यहाँलाई कस्तो लागिरहेछ?
एकदमै सर्वप्रथम खुसी छु, दर्शकले दिएको मायाप्रति एकदम आभार व्यक्त गर्दछु।
आहा, एकदम, आहा,
मैले एउटा देउडा संस्कृतिलाई, एउटा माटोको एउटा कल्चरलाई लिएर आज मैले थुप्रै यो बिचमा आएर थुप्रै देउडा गीतहरू गर्ने अवसर पाएँ।
ओके,
त्योमध्ये इसाराले बोलाले एउटा नसोचेकै भ्युज पाउँदा म एकदमै खुसी छु सर।
एकदम खुसी हुनुहुन्छ होइन? सुनिल, अब अहिले कतिपयले आफूले आफैलाई गायक अथवा गायिका भनेर मात्रै चिनाउनुहुन्छ, कतिपयले लोक सङ्गीतको प्याटर्न भएका कलाकारले म लोक गायक अथवा लोक गायिका भनेर पहिचान बनाइराख्नु भएको छ।
हजुर
तपाईँको पहिचानको कुरा गर्छु, मैले तपाईँलाई चिन्दा, मैले तपाईँको बारेमा थाहा पाउँदाखेरि देउडा गायकको रूपमा हो कि जस्तो मलाई भान हुन्छ होइन?
हजुर
सुनिल, तपाईँले आफूले आफूलाई चिनाउनु पर्दा गायक मात्रै भनेर चिनाउनुहुन्छ, लोकगायक भनेर चिनाउनुहुन्छ अथवा देउडा गायक भनेर चिनाउनुहुन्छ?
मैले प्रायः जस्तो ठाउँमा देउडा गायक भनेर नै चिनाउने गरेको छु र लोक संस्कृतिलाई पनि अलिकति अँगालेको भएर लोकगीतहरूमा पनि प्रयास त गर्छु, तर मलाई पहिचान बनाउँदाखेरि म देउडा गायकबाट नै गरिरहेको।
ओके ओके। आहा, यो देउडा गीत सङ्गीत रोज्नुको कारण चाहिँ के हो सुनिल? आफ्नो पहिचान त्यही भएर, आफ्नो गाउँठाउँको भएर हो, अथवा पछिल्लो समयमा नेपाली साङ्गीतिक क्षेत्रमा देउडा गीत सङ्गीतले राम्रो पहिचान बनाइरहेको छ?
हजुर हजुर,
हामी टङ्कजीको कुरा गर्न सक्छौँ, चक्रजीको कुरा गर्न सक्छौँ, उहाँहरूले नेपाली देउडा गीत सङ्गीतलाई राम्रो गरिराख्नु भएको छ। त्योभन्दा पुराना पुस्ताका कलाकार आदरणीय व्यक्तित्वले राम्रो गर्नुभएको छ। सुनिलको रोजाइ देउडा गीत सङ्गीत किन भयो?
हजुरले भने जस्तै अग्रजहरूले थुप्रै देउडा संस्कृतिलाई यहाँसम्म ल्याउनुको लागि थुप्रै एउटा किसिमको योगदान र भूमिका गर्नुभएको छ र हामी एउटा सुदूरपश्चिम भनिसकेपछि हाम्रो कल्चर नै देउडा र देउडाबाट हामीले त्यो माटोबाट नै सिकेका हुन्छौँ कि देउडा के हो भन्ने कुरा।
आहा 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 आहा,
र गीत सङ्गीत चाहिँ नेपाल त सबै गीत सङ्गीत हाम्रो नै हो होइन, तर त्योभित्र देउडामा चाहिँ मलाई चाहिँ म बच्चैदेखि देउडामा अलिकति इन्ट्रेस्ट भएको मान्छे।
एकदम एकदम। ओके,
मेरो पारिवारिक वातावरण, मेरो बुवा पनि देउडा गायक हुनुहुन्थ्यो, कटक नेपाली हो, पुरानो अग्रजभित्रै पर्नुहुन्छ र त्यो घरायसी वातावरण र मेरो एउटा सुदूरपश्चिमको कल्चरले गर्दाखेरि मलाई देउडातिर नै तान्यो र अहिले म देउडा गायक भएर एउटा उभिन पाएको छु।
भन्नाम भन्नुहोस् न। ओके, कटक नेपाली। ओके, आहा आहा। भने यसरी बुझ्दा भयो सुनिललाई देउडा गीत सङ्गीतप्रतिको मोह चाहिँ बाबाको कारणले गर्दाखेरि पनि भयो, होइन?
भयो एक।
ओके, मैले सङ्गीतालाई सोधेँ, अब यहाँको रोजाइ पनि देउडा गायिका, देउडा गीत सङ्गीतप्रति नै एउटा पहिचान बनाउनु भयो, यहाँको रोजाइ चाहिँ किन देउडा गीत सङ्गीत भयो सङ्गीता?
अब म जब जान्ने भएँ, जब बुझ्ने भएँ बच्चापनदेखि, हाम्रो गाउँघरमा कुनै रमाइलो होइन, कुनै कसको बिहे भयो, अब कसैको केही बच्चा जन्मेर न्वारन गर्छन्, त्यो बेलामा हरेक ठाउँमा हाम्रो रमाइलो भनेको देउडा, जहाँ पनि देउडा खेल्ने कि।
ओके, आहा आहा आहा,
त्यो म सानैदेखि त्यो देउडामा यति रुचि राख्ने, म सानो भए पनि जान्थेँ त्यहाँ।
ओके ओके,
अनि आफूभन्दा ठुला गायक दाईहरू दिदीहरूले पहिला गाउनुहुन्थ्यो, एकदम सुन्थेँ म रेडियोमा पहिला, सानो फोनहरूमा एकदम सुन्थेँ। अनि मलाई त्यो सुन्दा सुन्दै त्यो माटोले गर्दा पनि होला एकदम मलाई देउडा गीत गाउन रहर लाग्ने।
ओके, मलाई सुनिललाई पनि सङ्गीतालाई पनि सोध्न मन लाग्यो। मैले विगतमा यसरी नै देउडा गायक गायिकालाई इन्टरभ्यू गरेको थिएँ, मैले चक्रजीसँग कुरा गरेको थिएँ, टङ्गजीसँग कुराकानी गरेको थिएँ, होइन? उहाँहरूको भनाइ पनि माटोको कुरा गर्नुहुन्छ कि देउडा गायक गायिकाले बढी माटोको कारणले गर्दाखेरि पनि मैले यसमा लागेँ भन्नुहुन्छ। सुनिल, मलाई अलिकति त्यो बुझाइन, त्यो माटोको बयान यहाँले यति मिठोसँगले गरिदिनुहुन्छ, होइन?
हजुर हजुर,
यो चाहिँ कारण के हो?
अब माटो हामी जहाँ जन्मियौँ, जहाँ हुर्कियौँ, त्यो वातावरण नै देउडामय छ क्या।
ओके, आहा, है है, आहा
हामी जब बहिनीले भने जस्तै हामी जान्ने भइसकेपछि, बुझ्ने भइसकेपछि देउडा हाम्रो कल्चर हो, त्यो अग्रजले पनि सिकाउँदै आउनुहुन्छ र बोल्ने भाषा छ नि जो हाम्रो बोल्ने लवजले नै हामीले देउडा सुरुबाट बच्चैदेखि सिक्दै आएको हुन्छौँ।
आहा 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 आहा, आउँछ। ओके, आहा
र मात्र यति हो कि अग्रजले दिएका गीत सङ्गीतहरू सुनेर र त्यो माटोमा एउटा लाइभ देउडा भन्ने हुन्छ क्या सर।
आहा, ओके,
खास देउडाहरू एकअर्काले जवाब सवाल जस्तो दोहोरीमा दोहोरी खेल्ने, हाम्रो देउडामा पनि एउटा दोहोरी टाइपको हुन्छ।
आहा, दोहोरी टाइपको पनि हुन्छ। ओके
त्यो देउडाले गर्दाखेरि पनि हामीले भाका हालेर गायौँ त पनि खास त्यो लाइभ देउडाहरूले पनि हामीलाई गीत सङ्गीतमा बढी आकर्षण गराउँछ। र त्यो माटो भन्नुको कारण चाहिँ के हो भने त्यहाँ हामी जब जन्मिसकेपछि हामीले भाषा त्यही सिक्ने भएर हामीले त्यो माटोले हामीलाई त्यो सिकाएर एउटा देउडालाई यहाँसम्म ल्याउनुको लागि ठुलो सहयोग गरेको भन्न मलाई मेरो बुझाइमा सर है।
ओके, आहा, ओके। मैले नबुझेको नि हुनसक्छ अथवा मैले बुझेर पनि अझ क्लियर गराउन खोजेको नि हुनसक्छ, होइन?
एकदमै एकदम सर।
देउडा गीत भन्ने बित्तिकै चाहिँ नि सुनिल, मैले कसरी बुझ्ने, त्यहाँ प्रयोग भएका टोन, त्यहाँ प्रयोग गरेका शब्दले देउडा गीत भन्ने कि त्यहाँको म्युजिक कम्पोजिसनै फरक हुन्छ त्यो भएर देउडा हो कि, अथवा सरसरी भन्नुपर्दा कस्तो गीतलाई हामीले देउडा गीत भन्ने क्या?
हजुर, अब यसमा मैले बुझेअनुसारको है सुदूरपश्चिमभित्र थुप्रै देउडा भाकाहरू छन्, महाकाल छन्, फाग छ, देउडा छ होइन, रतेउली छ, हुड्केउली छ, छलिया छ।
आहा, छन् छन्। ओके ओके,
अब यहाँभित्र पनि आफआफ्नो किसिमको देउडा छ।
आहा आहा, छन्। ओके,
त्यो देउडाभित्र चाहिँ एउटा जब सुदूरपश्चिमको भाषा अब नर्मल्ली यहाँहरूले अब कसरी बुझ्नुहुन्छ, यहाँ प्रायः जस्तो अहिले फिल्महरूमा भिडियोहरूमा तमरा हाम्रा भन्ने भाषाहरू प्रयोग भइरहेको हुन्छ र भइरहेको हो, गइरहेको छ हो।
भइरहेछ। छक्का पन्जामा देख न चम्पा सुन न तमारा हमारा क्या नि होइन?
अब हाम्रो भाषालाई लिएर ठेट भाषालाई लिएर प्रयोग गरेर बनाएको गीतलाई देउडा गीत भनिन्छ।
ओके, देउडा भन्ने भयो।
त्यो लय पनि ठेट हुन्छ, भाषा पनि ठेट हुन्छ।
आहा आहा,
र विशुद्ध हजुरले भने जस्तै आदरणीय नन्दकृष्ण जोशी सरलाई म सम्मान व्यक्त गर्न चाहन्छु।
एकदम एकदम सम्झिनु पर्यो नन्द किशोर कृष्ण दाई, होइन?
उहाँले गाउनुभएका हजुर नरेन्द्र रेग्मी, नन्दकृष्ण जोशी लगायतका अब थुप्रै हुनुहुन्छ अग्रज व्यक्तित्वहरू, यज्ञराज उपाध्यायज्यू, उहाँ जस्तै के अरे राईझुमा, उहाँ हो राईझुमा लगायतका थुप्रै गीतहरूलाई चाहिँ हामीले बचपनदेखि नै सुन्दै आएको ठेट देउडा।
हजुर, ओके, आहा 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 आहा, राइजुमा। ओके, आहा
र अहिले अब जस्तो चक्र दाई, टङ्क दाईहरूले गरिराख्नु भएको छ, उहाँहरूले गरेको पनि हो एकदमै देउडा चाहिँ हो, तर ठेट देउडा चाहिँ होइन।
आहा, अलिकति मिक्सअप होइन, त्यसलाई अलिकति इम्प्रोभाइज गरेको देउडा होइन? हो, आहा, ओके,
मेरो विचारमा। अनि त्यो उहाँहरूले पनि त्यो देउडालाई पनि एक किसिमको पहिचान दिनुभएको छ, अहिले पूर्व पश्चिम पनि चल्ने खालको बनाइदिनु भएको छ।
एकदम एकदम।
त्यो हाम्रो लागि गर्वको कुरा हो।
आहा, ओके।
पछिल्ला पिँढीहरूले पनि हामीहरूले पनि त्यो बाटो।
सुनिलले चाहिँ नन्दकृष्ण जोशी प्याटर्नका देउडालाई अगाडि बढाउनु भएको छ अथवा चक्र टङ्क प्याटर्नका देउडालाई अगाडि बढाउनु भएको छ? भनेको मोडर्नाइज गरिएको हिसाबले अगाडि बढाउनु भएको छ अथवा पुरानै प्याटर्नलाई?
मेरो हजुर, म चाहिँ अलिकति पुरानो पाटोमै छु सर, एकदम
पुरानो प्याटर्न हुनुहुन्छ। ओके, मैले तपाईँलाई पनि सोधेँ होइन, तपाईँ चाहिँ कुन प्याटर्नलाई फलो गरिरहनु? पुरानै देउडा भाका जो सुदूरपश्चिममा टिपिकल्ली गाइन्छ त्यो प्याटर्नलाई अगाडि बढाउनु भएको छ अथवा अहिले चाहिँ अलिकति इम्प्रोभाइज भएको छ होइन, देश विदेशमा विभिन्न ठाउँमा सुनोस् राम्रो होस् भन्नको लागि अलिकति इम्प्रोभाइज भएको छ, त्यो प्याटर्नलाई चाहिँ फलो गर्नुभएको छ?
मैले पनि टिपिकली गरिरहेको छु, तर अब मिक्स टाइपको पनि गरौँला जस्तो लाग्छ मलाई अब, किनकि सबै ठाउँ सबैले बुझ्दैनन्, अलिअलि केही मिक्स गऱ्यो भने कतिपय ठाउँमा बुझ्छ नि त।
ओके ओके,
जस्तै चक्रजी टङ्कजीहरूले गर्नुभएको छ त्यो सबैले बुझ्छ।
बुझ्छन् होइन? ओके ओके,
हाम्रो टिपिकल जस्तै यहाँ रोटी भन्छ, हाम्रो रोटो भन्छ होइन, बुझ्दै बुझ्दैन त्यो।
रोटो भन्छ।
त्यही भएर गर्न टिपिकल गरिरहेको छु, दुइटै गर्ने।
कस्तो लाग्छ संगीता तपाईँलाई एउटा देउडा गायिका मैले भने, तपाईँले देउडा गायिका भएकै कारणले गर्दा मैले आज तपाईँलाई भेट्ने मौका पाएँ होइन, त्यो पहिचानलाई मैले चिनेर तपाईँलाई भेट्ने मौका पाएँ। यहाँलाई चाहिँ देउडा गायिका भन्दा कस्तो फिल हुन्छ?
मलाई खुसी लाग्छ, एकदम खुसी लाग्छ, किनकि अब देउडा पनि यति रहस्य कि बुझ्नेलाई यति रहस्य हुन्छ।
खुसी लाग्छ। ओके है,
अब हाम्रो अहिले बाटोमा हामी यहाँदेखि जाँदाखेरि गाडीमा यति बजाउँछन् देउडाहरू, अनि हाम्रो पुर्खाहरू बुवा आमाहरू, मेरो मम्मीले अहिले पनि गर्नुहुन्छ, उता मोबाइल राख्ने देउडा मात्रै हो सुन्ने, अरू सुन्नुहुन्न, फेरि देउडा मात्रै सुन्ने, यता खाना खाने हो, अनि देउडा मात्रै चाहियो, त्यस्तो छ हाम्रोतिरको मान्छेलाई।
देउडा बाफ्रे है,
अब रस छ धेरै, मलाई खुसी लाग्छ देउडा।
रस छ है, एउटा पहिचान, गायक गायिकाको पनि पहिचान भयो, देउडा गीत सङ्गीतको पनि एउटा छुट्टै पहिचान भयो।
हजुर हजुर
यो त हामी सबै नेपालीलाई प्राउडकै कुरा पनि होइन।
एकदम।
हजुर
अब दुईजनाले गीत गाउनु भएको छ होइन, कम्बाइन गीत पनि गाउनु भएको छ।
हजुर।
हजुर,
अब आज दर्शकलाई यहाँहरूले गाउनुभएको एउटा देउडा गीत सुनौँ न।
हाम्रो बहिनी र मेरो आवाजमा लगभग 1-2 महिना अगाडि मात्रै आएको थियो।
सुरेन्द्र विक स्मृति दाईको शब्द सङ्गीत रहेको थियो, एकदमै मार्मिक थियो, सबैले मन पराइदिनु भएको थियो।
ए ओके,
एकदम एकदम।
ठिक छ, यही मार्मिक गीत सुनेर आज सुरुवात गरौँ होइन,
हस् सर, हस्।
हुन्छ।
ल सुरु गरौँ न।
सम्झनामै रहे हाँसेर काटेका दिन, सम्झनामै रहे।
सम्झनामै रहे हाँसेर काटेका दिन, सम्झनामै रहे।
खाली मान्नु भए निर्गुणी सुवाको माया, खाली मान्नु भए।
खाली मान्नु भए निर्गुणी सुवाको माया, खाली मान्नु भए।
मुकालो धनको लुगा कालो कश्मीरको, मुकालो धनको।
मुकालो धानको लुगा कालो कश्मीरको, मुकालो धनको।
सुवाका मनको केही चाल पाएन मैले, सुवाका मनको।
सुवाका मनको केही चाल पाएन मैले, सुवाका मनको।
वाह, मजा आयो सुन्दाखेरि, लाइभ सुन्न अझै मजा आउँदो रहेछ। अब सुनिल, अब अहिले त दर्शकले एउटा पहिचान चिन्नुहुन्छ, सुनिल नेपाली भनेपछि देउडा गायक, तपाईँले गाउनुभएका गीतलाई करोडौँ भ्युज पाउनुभएको छ, त्यो दर्शकको माया साथ आशीर्वादले गर्दाखेरि हो होइन।
एकदम
आज तपाईँ र मेरो भेट पनि दर्शकको मायाले गर्दा भेट भएको त हो नि होइन।
हो नि, एकदम हो।
स्ट्रगल कस्तो रह्यो सुनिल गीत सङ्गीतमा लाग्दाखेरि तपाईँको?
साङ्गीतिक यात्राको स्ट्रगल थुप्रै छ दाइ हजुर। मैले हजुरलाई अघि पनि भने, बुवा देउडा गायक हुनुहुन्थ्यो र बुवा केही अब परिस्थितिवश के त्यही समयपछि म बच्चै छँदा मेरो आमा, पहिलो आमा बित्नु भएको हो होइन।
आहा, प्लिज। आहा आहा, ए ओके, आहा,
बितिसकेपछि केही समयपछि बिहे गरेर बित्नु भएको र अर्को मम्मी हुनुहुन्छ र मम्मी र बहिनी पनि हुनुहुन्छ।
भनेपछि आफ्नो मम्मी चाहिँ बित्नुभयो? ओके ओके ओके, आहा आहा,
बहिनीसँगै केही समयपछि बुवा चाहिँ भूमिगत हुने परिस्थिति थियो त्यति बेला चाहिँ, त्यो त्यति बेलाको परिस्थितिमा भइसकेपछि बुवा बेङ्गलोरतिर जानुभयो र मलाई हजुरबुवा हजुरआमाहरूले हुर्काउनु भएको हो।
ए भनेपछि माओवादी द्वन्द्वले? ए ओके, हजुर हजुर, आहा, हुर्काउनु भयो। ओके,
अनि म घरमा बसिसकेँ, अनि घरमा हजुरबुवा हजुरआमासँग बसिरहन्थेँ। अनि अब स्कुल पढाइ लेखाइहरू सबै मेरो गाउँतिरै भयो दाइ।
आहा, आहा,
अनि त्यसपछि अब फलानाको छोरा भन्ने बित्तिकै गीत गाउँछ होला जस्तो लाग्थ्यो क्या मान्छेहरूलाई, त्यो भन्दा रहेछन् होइन।
लाग्थ्यो। ए ओके, आहा आहा, बुवा गायक भएर पनि त्यो भयो होइन सुनिल?
अनि स्कुल लेभलका हो भएर पनि त्यो प्रभाव हो।
हजुर हजुर
अनि स्कुल लेभलका कार्यक्रमहरू थुप्रै गरिरहन्थे, जतापट्टि देउडाहरू गन्किरहन्थ्यो त्यतातिर गइरहने होइन, जे होस् हेर्न रुचाउने।
हजुर, ओके, आहा
अनि म गीतहरूमा एकदम बच्चैदेखि इन्ट्रेस्ट राखेँ।
आहा,
अब राख्न त राखेँ दाइ, तर अब त्यति सजिलो थिएन कि कलाकारितामा आउनुको लागि, अब यहाँसम्म पाइला पुर्याउनुको लागि पनि गाह्रो थियो।
थिएन, हो नि हो नि हो नि,
हाम्रो ठाउँको गाउँको हिसाबले पनि एकदम बझाङ जिल्ला यहाँबाट लगभग 2 दिन नै लाग्छ आउनु जान होइन।
ओके, लाग्छ बझाङ,
अनि त्यता थुप्रै कार्यक्रमहरू गरेँ। अनि त्यसपछि त्यताबाट म धनगढीसम्म आइपुगेँ।
आहा,
स्थानीय स्तरमा चाहिँ एक किसिमको छाप चाहिँ बनिसकेको थियो हजुर, फलाना राम्रो गाउँ छ, राम्रो।
बनिसकेको थियो। ओके ओके, के सोचेर काठमाडौँ आउनुभयो सुनिल त्यसपछि तपाईँ?
म त्यसपछि म एउटा गायक बन्नको लागि हो सर्वप्रथम त, तर गायक बन्न त्यति सजिलो चाहिँ थिएन दाइ।
ओके, के आहा आहा,
काठमाडौँ एउटा गाउँबाट आएको ठिटो होइन, काठमाडौँ आइसकेपछि अब यताको वातावरण बुझ्न पनि गाह्रो, कसरी गीत गाउने हुन त सर्वप्रथम स्टुडियोभित्र कसरी गीत गाउँछन् भन्ने कुरा पनि थाहा थिएन दाइ होइन।
हो नि हो नि, एकदम, आहा
अनि म सर्वप्रथम त्यहाँबाट आइसकेपछि मलाई एउटा कुरा मात्रै याद थियो, मैले इन्द्रेणीमा जानुपर्छ।
आहा आहा, ओके, आहा
म इन्द्रेणी प्रोग्राममा छिरेँ दाइ हजुर है। म कृष्ण कडेल अङ्कल भन्छु, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु।
आहा आहा आहा,
इन्द्रेणी प्रोग्राममा छिरिसकेपछि मेरो इन्द्रेणीबाट एक दुईवटा ठाडी भएका देउडाहरू आयो।
आयो लाइभ दोहोरीमा होइन?
आइसकेपछि हजुर लाइभ दोहोरीमा त्यसपछि दर्शकले आवाजलाई मन पराइदिनु भयो।
आहा, ओके
आवाज मन पराइसकेपछि अनि यहाँ आएर जे होस् पछि चाहिँ अफिसियली गीतहरूमा पनि गाउने अवसरहरू जुर्दै गयो।
ओके,
र सुरु सुरुमा चाहिँ त्यो रेकर्ड गर्दाखेरि पनि धेरै लामो समय लाग्ने, अनि गाउनै नआउने, अब धेरै कुराहरू बुझ्नै नबुझ्ने।
लाग्ने, आहा आहा
अब काठमाडौँमा अब स्ट्रगल भन्दाखेरि के छ भन्दाखेरि दाइ बुवा उता हुनुहुन्थ्यो, अब आर्थिक रूपले पनि सबै कुरा गाह्रो हुने, अनि कोठाहरू खोज्न गाह्रो हुने, कतिसम्म कयौँ आफन्तसँग बसियो होइन।
आहा आहा, हो नि, ओके, आहा,
त्यसपछि अब गीत सङ्गीतमा लाग्न त लाग्यो, गीत गरौँ भने आफूसँग लगानी छैन, अब भेटिँदैन, अत्तपत्त पाइँदैन होइन।
छैन, लगानी गर्ने मान्छे भेटिँदैन, हो नि, हो त, आहा
अनि तैपनि म गर्छु, म लाग्न सक्छु, मैले गरेँ भने म एक न एक दिन त सफलता पाउन सक्छु नि भन्ने हिसाबले लाग्यो।
आहा,
थुप्रै कहिलेकाहीँ जाँदाखेरि भाडासम्म हुँदैन थियो दाइ होइन, खाना खानलाई पनि पैसा हुँदैन थियो।
हुँदैन थियो, ओके, आहा आहा,
त्यो थुप्रै बाटोहरू त्यस्तै छन् दाइ। अब काठमाडौँमा प्रायः कलाकारहरूको यस्तै हुँदो रहेछ, मैले पनि हेरिरहेको छु होइन।
आहा, ओके
अब मेरो पनि त्यही खालको स्ट्रगल थियो र अहिले आएर एउटा माया पाएको छु। मैले सोचेभन्दा राम्रो एउटा दर्शकको मायाले गर्दा म अहिले एकदम खुसी छु दाइ।
ओके। मैले अब यही कुरा अब संगीतालाई सोधेँ, सुनिलको स्ट्रगल कुरा अझै सुनिललाई सोध्छु होइन म। अब तपाईँको स्ट्रगल अथवा यो यात्रा कस्तो रह्यो त, कतिसम्म दुःख गर्नु पर्यो संगीता?
दुःखको कुरा गर्ने भने त एकदमै गरेँ मैले।
ओके,
हामी गाउँदेखि आउँदाखेरि म गाउँमा अब गाइरहने भएको भएर मम्मीले चाहिँ मलाई जानुपर्छ काठमाडौँ, हाम्रो पनि त्यही सोच हो कि इन्द्रेणीमा जानुपर्छ भन्ने सबैको सोच हो गाउँदेखि।
आहा आहा आहा, है, ओके,
एकचोटि त अब हामी पहिला त इन्द्रेणी देख्ने बित्तिकै त्यहाँ टेके पनि हुन्छ होला भन्ने लाग्थ्यो नि त।
है, आहा,
मम्मीले इन्द्रेणीसम्म जानुपर्छ, ल जा म जान्छु भनेर चाहिँ बुवा बितिसकेपछि चाहिँ बुवा बितिसकेपछि मम्मीलाई एकदमै त्यो गाह्रो हुन्थ्यो कि अब बुवा पनि बिते बिचरा, अब एक्लो भएपछि एकदम त्यो भइरहेको थियो।
ए बुवा हुनुहुन्न, सरी, आहा, आहा आहा आहा,
अनि मैले म छु भनेको थिएँ, मम्मीले पनि तेरो लागि म छु, म सपोर्ट गर्छु भनेर। अनि आमा छोरी काठमाडौँ आयौँ। कोही थिएन चिनेको मान्छे यहाँ काठमाडौँमा, अङ्कल हुनुहुन्थ्यो, हाम्रो गाउँको अङ्कल हुनुहुन्थ्यो।
ओके,
अङ्कल घरमा त्यो दिन बसेँ, फेरि आफन्त घरमा धेरै दिन बस्न अलि अड लाग्ने मलाई।
एकदम,
अनि एक त्यहाँ बस्यौँ, त्यहाँबाट भोलिपल्ट हामी भक्तपुर गयौँ।
आहा
भक्तपुर एउटा रुम खोजेँ, अब काठमाडौँ पहिलोचोटि आएको मान्छे, भक्तपुर गएर रुम सुम खोज्यौँ।
आहा, पहिलोचोटि आएको, ओके,
अनि मैले गाउने काम सिधै मैले के सोचेँ, भोलि म सफल भएन भने गाउँछु भनेर गएको थिएँ, केही भएन भन्ने टाइपको हुन्छ नि त भनेर चाहिँ मैले गाउँछु कसैलाई पनि भनेन, म यहाँ केही हजुर केही जब गर्छु भन्ने सोचेँ।
आहा, भनेर जस्ट काठमाडौँ आउँछु भन्ने हिसाबले मात्रै आउनुभयो। ओके, हजुर,
अनि मैले त्यो यत्तिकै बस्नुभन्दा भनेर माला बनाउने जबमा पैसा तिरेँ 5000।
ओके, हजुर, सिक्नुभयो, आहा,
अनि पैसा तिरिसकेपछि हजुर पैसा तिरेँ 5000, तर त्यो ठग्ने रहेछ क्या काम।
ए ओके, आहा आहा
अनि एउटा माला बनाउन 2 दिन लगाएर नसकिने, 70 रुपियाँ मात्रै त्यो मालाको।
आहा,
अनि पछि भएन, अनि घरबाट ल्याएको पैसाहरू सबै सकियो, ग्यास स्यास यताउता जोड्यौँ, खाट जोड्न भएन हामीले, तल कालो कार्पेट हाल्ने माथि सुत्ने गऱ्यौँ कि आमा छोरी।
सक्यो, आहा, ओके ओके,
त्यही पनि सस्तो रुम ल्याएको थियौँ, माथि टिन भएको। अनि राति यति चिसो आउँथ्यो कि माथिबाट, अनि चिसोले पुरा हात खुट्टा सुन्निने, ओढ्ने कपडाहरू अनि चामलहरू पनि हाम्रो म मेरो मात्रै थियौँ।
आहा आहा आहा। यहाँ चाहिँ को को हुनुहुन्थ्यो, मम्मी र तपाईँ? ओके,
अनि चामलहरू चाहिँ 1 केजी ल्याउने सकिहाल्ने, अनि एक दिन त चामल पनि सक्यो, पैसा नि सक्यो, अब के गर्ने।
आहा आहा, ओके, आहा,
अनि मम्मीले बचाएर राख्नु भएको छ थोरै पैसा, अनि भुजा र चाउचाउ ल्याएर मिक्स गरेर खायौँ।
यही हो, ओके, आहा,
अनि खाइसकेपछि त्यो दिन अलि मलाई बोलायो, म त भोकै बस्न सक्थेँ, बिचरा मम्मी भोकै बस्दा देख्नै नसकिने बुढो मान्छे भनेर कस्तो पिर लाग्यो।
मम्मीले हो नि, हो नि।
अनि के गर्ने होला भनेर एकदम काम खोजेँ। काम खोज्दाखेरि म दिउँसो चप्पल किन्न आएको थिएँ उहाँ कोटेश्वरमा, त्यो जुनतारा रोदी गर्छ नि।
आहा, ओके, आहा,
अनि मलाई के लाग्यो भन्दाखेरि रोदी भनेपछि हुरुक्क हुने, अब दोहोरी रोदी भनेपछि।
हो नि, आहा, आहा, आहा,
अनि त्यो पसलको दाइलाई सोधेँ कि दाइ यो के हो भने, यो त राति हुन्छ नानी, तर यहाँ आएपछि खाजा खानुपर्छ, पैसा तिर्नुपर्छ, महँगो हुन्छ भन्नुभयो क्या दाइले चाहिँ।
आहा,
मैले पनि आउन त कस्तो रहेछ भनेर बेलुका मम्मीलाई घर गएँ, मम्मी त्यहाँ यस्तो यस्तो रहेछ, जाउँ न के रहेछ बुझौँ भनेर आएको। बेलुका आइसकेपछि मैले त्यहाँ आएँ अनि एउटा गीत गाएँ, दुईवटा गीत, अर्को गीत गाउन पठाउनु भयो, अर्को गीत गाउन पठाउनु भयो, भोलिबाट यतै काम गर्न आउनु ल भन्नुभयो।
ओके,
अनि त्यहीँ मैले काम गर्न थालेँ, काम गर्न थालेँ, सिक्दै गरेँ, अलिअलि अलिअलि पैसा पनि आयो।
ओके,
अनि पछि खाटहरू किन्यौँ अनि त्यो व्यवस्था गऱ्यौँ, नत्र भने त हामी कति दिन भोकै बसेका पनि छौँ।
आउनु थाल्यो। ओके, है धेरै भोकै बसिएको छ।
हजुर
सायद त्यो भोकै बसेको कारणले गर्दा अहिले एक किसिमको सफलता हासिल गरिरहनु भएको छ, बिस्तारै उन्नति प्रगति गरिरहेको छ।
हजुर
के बुझ भने मेहनत गर्ने मान्छेले मेहनत गरिसकेपछि मेहनतको फल राम्रै हुन्छ, होइन त? ओके सङ्गीता, यदि त्यो जुनतारा दोहोरी साँझ त्यो ठाउँ तपाईँले नदेख्नु भएको भए अथवा त्यो कोटेश्वर नजानु भएको भए मैले आज यसरी सङ्गीतासँग कुरा गर्न पाउँथेँ अथवा पाउने थिइनँ?
हजुर। खै के हुन्थ्यो, म त्यहाँभन्दा पछि इन्द्रेणीमा गयौँ, तर के हुन्थ्यो खै।
थाहा छैन। ओके सुनिल, तपाईँले चाहिँ अब काठमाडौँमा आइसकेपछि गर्नुभएको, जस्तो अघि उहाँले भन्नुभयो नि, दुःख भनेको त्यतिसम्म गर्नुभयो नि त सङ्गीताले, होइन?
हजुर हजुर
यहाँले चाहिँ कतिसम्म दुःख गर्नु पर्यो?
दाइ, यता अब हजुर एकदम एकदम एकदम
उहाँले त भोकै बसेको पनि कुरा सेयर गर्नुभयो होइन, अहिले उहाँले राम्रो गरिराख्नु भएको छ, यहाँले चाहिँ कतिसम्म दुःख गर्नु पर्यो?
एकदमै दुःख छ नि। अब यता बहिनीले भने जस्तै मेरो विषयमा चाहिँ मैले पनि अब लगभग यता कोठा थिएन, अब आफन्तजन पनि खासै अब हाम्रो बझाङतिरको प्रायः कम थियो, रुम लिन पनि गाह्रो थियो।
आहा, आहा, ओके, आहा,
एकजना दाई हुनुहुन्थ्यो, त्यो रुममा लगभग केटाहरू मात्रै थिए, दुई चारजना, चार पाँचजना पनि बस्नु पर्थ्यो क्या, सानो रुम थियो दाइ, चार पाँचजनै बस्नु पर्थ्यो।
आहा, आहा, बस्नु पर्थ्यो। ओके, हजुर,
त्यसपछि अब खाना पनि फेरि कहिले हुने कहिले नहुने, कहिले खाजा खाएरै बस्नुपर्ने होइन, त्यस्तो परिस्थिति थियो।
नहुने, बढ्ने, ओके,
त्यसपछि एक दिन चाहिँ मलाई याद छ दाइ, मसँग मैले उता गौशालाबाट चक्रपथ जानुपर्ने थियो, जानको लागि खल्तीमा भाडा थिएन क्या दाइ, भाडा थिएन।
आहा, थिएन, ओके, आहा,
अनि अब चक्रपथ उता के पार्टी टाइपको के थियो, आउनु है भन्नुभएको थियो आफन्तजनले। अनि जाँदै थिएँ, लगभग 20 रुपियाँ कति 25 जति लिन्थ्यो होला भाडा, त्यो पनि थिएन क्या दाइ।
त्यति पनि थिएन, थिएन, ओके,
अनि अब जानु पऱ्यो, बोलाइसकेपछि त जानु पऱ्यो भनेर लगभग त्यो हिँडेर त्यहाँ पुगेको पनि छु दाइ होइन।
पर्यो, आहा, पुगेको छु है,
अनि त्यो गर्दै गएँ। अनि जस्तै टङ्क दाई अनि चक्र दाई उहाँहरू हामीभन्दा अगाडि एकदम चलिसक्नु भएको थियो नि त, उहाँहरूलाई देख्न पायो भेट्न पायो हुन्थ्यो भन्ने पनि फिल हुन्थ्यो।
चलिसक्नु भएको थियो, लाग्थ्यो, ओके,
अनि दाईसँग उहाँहरूसँग पनि भेटघाट गरिरहने। हामी गीत सङ्गीतमा लागेको मान्छेलाई चाहिँ कस्तो हुन्थ्यो भने अग्रजहरूलाई भेट्न पाए केही सहयोग हुन्थ्यो कि, के मौका दिनुहुन्थ्यो कि भन्ने एउटा आशा हुन्थ्यो।
हुन्थ्यो कि मौका दिन्थे कि, आहा,
तर उहाँहरूलाई भेट्न पनि अब उहाँहरू एकदम चलिरहेको बेला व्यस्तता छुट्टै हुन्थ्यो, लगभग कहिलेकाहीँ भेटघाट हुन्थ्यो, ल राम्रो छ राम्रो गर्दै जानुहोस् भन्नुहुन्थ्यो, गर्न चाहिँ आफैले गर्नुपर्दो रहेछ।
आहा, हो नि, हो नि, ओके, हो हो,
र अहिले गरेर पनि यहाँसम्म माया पाइयो दाइ। अब थुप्रै गरेँ मैले, लगभग कहिले अब मामा हुनुहुन्थ्यो, मामा घरतिर उता बझाङतिरै पनि उता गएर बसेँ, अनि यहाँ आएर पनि आफन्तसँग बसेँ। अनि अहिले आएर एक किसिमले देउडा गीत सङ्गीत गाएरै आफ्नो एउटा जीवनलाई धान्ने बाटो चाहिँ भइरहेको छ दाइ।
निर्वाह भइरहेको छ होइन? कुन गीतले चाहिँ यहाँलाई टर्निङ पोइन्ट ल्याइदियो उहाँ यहाँको करियरमा?
मलाई चाहिँ अफिसियल गीत गर्दाखेरि एउटा सुर्खेत भेरी भन्ने गीत छ, त्यो गीत चाहिँ आदरणीय झलक भट्ट दाईको शब्द, मेरो बुवाको लय र मेरो आवाजमा एउटा सिङ्गल टाइपको गीत थियो,
ओके, ओके, थियो, त्यो गीतले पहिचान दियो यहाँलाई।
पहिचान बनाएको।
ब्रान्डिङ त इसाराले।
मलाई अहिले चाहिँ एक किसिमको सुनिल भनेर चिनाउन र मलाई अलिकति प्रोग्रामको हिसाबले पनि बाहिर जानलाई अब सबै कुरा प्रोग्रामहरूमा हिँड्नुको लागि र पहिचानको रूपमा चाहिँ इसाराले बोलाउनु नै हो।
ओके, अलिकति इसाराले गीत सुनौँ न, 14 मिलियनले हेर्नुभएको छ दर्शकले, अलिकति सुनौँ न।
हजुर हजुर। यस गीतका सर्जक आदरणीय धर्मराज भट्टराई दाई हुनुहुन्छ, मेरो बझाङ जिल्लाकै हुनुहुन्छ, उहाँलाई सम्झँदै म एक टुक्का राख्न चाहन्छु।
ओके, आहा, प्लिज।
ए बिस्तारै भनुला बिस्तारै भनुला, सालौला समय आउला, ए मै राजा बनुला मै राजा बनुला, तै होली मन के रानी, ए जुम्ला राम्रो सिजा जुम्ला राम्रो सिजा, मुगु राम्रो रारा ताल, ए हौ भनी बोलिजा हौ भनी बोलिजा, सौराइले लायाको डाको, ए हौ भनी बोली जा, हौ भनी बोली जा, सौराइले लायाको डाको। हजुर हजुर एकदम।
ओके, यो गीतले चाहिँ यहाँलाई पहिचान दियो होइन। मैले सङ्गीतालाई सोधेँ कुन गीतले चाहिँ यहाँलाई दर्शकमा चिनाए जस्तो लाग्छ?
मेरो पहिलो गीत पनि त्यही हो, मनकी कली गलबन्दीका ताल।
ओके, गलबन्दी।
आदरणीय दाइ उमाशङ्कर जोशी दाइले चाहिँ म लाइभ खेल्थेँ धेरै गाउँमा, अनि टुडी खेलमा चाहिँ हाम्रो देउडा कार्यक्रम थियो। म लाइभ खेल्दै गर्दाखेरि दाइले आवाज सुन्नु भएको रहेछ क्या मेरो।
दुवैजना लाइभ गर्नुहुन्छ है?
लाइभ त सायद बहिनीसँग भएको छैन दाइ मेरो, म त गरिरहेको छु कहिले बहिनीसँग चाहिँ भएको छैन, अफिसियल
तपाईँले लाइभ त गरिराख्नु भएको छ, अहिलेसम्म बहिनीसँग गर्नु भएको छैन। आज गर्नुपर्छ,
होइन, लाइभ
चाहिँ भएको छ।
आज हामी गर्छौँ, आज हामी गर्छौँ यो पहिलो।
चाहिँ लाइभ एउटा गएको छ नि हामीले, थाहा छ हजुरलाई,
ओके,
हो नेत्रराज साई आदरणीय हो, एउटा चाहिँ
नेत्रराज साईजीको युट्युब च्यानलमा
ठिक छ,
गरेको छ।
छ, एउटा लाइभ गएको छ।
आज हामी लाइभ पनि गर्ने। म अब यहाँलाई पहिचान दिन सफल गलबन्दी गीत म सङ्गीताको आवाजमा अलिकति सुनौँ न प्लिज।
हजुर हुन्छ। हे साईले पिर्ती नटुटाउनु गलबन्दी कहाँ ताला, ए म पिर्ती तोड्ने नै छुट्दैन छुट माया जाला, गया बारानी जाला गलबन्दी कहाँ ताला, ए साईको साथ छोड्ने नै छुट्दैन छुट माया जाला, ए साईको साथ छोड्ने नै छुट्दैन छुट माया जाला। ओइ मेरा लडेला बाजा, ओइ मेरा लडेला बाजा।
मजा आउने कि। अब दुईजनासँग मैले फर्स्ट टाइम भेटेँ, अब यहाँ लाइभ पनि त्यति धेरै गाउनु भएको छैन होइन।
हजुर।
कुराकानीलाई यी गर्दै अलिकति लाइभ गरौँ न होइन।
हे ढाका चोली लगाया कि मूर्ति मिठो बोली, हे धागा चोली लगाया कि उति मिठो बोली, यति राम्री फुल जस्ती मैना कै ठौर कि होली, म त राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा।
हे पानी नदिए सुकी जानो काँकडीको बेली, हे पानी नदिउ सुकी जानो काँकडीको बेली, तमीले चिनेका नै क्या दैलेखीकी चेली, म त राई झुमा झुमा क्या मस क्या कि छ राई झुमा, राई झुमा झुमा क्या मस क्या कि छ राई झुमा।
आहा। हे कान कान झुम्का लगाया कि पोत्या पेलो पेलो, हो कि होइन?
हजुर।
कान झुम्का लगाया कि पोत्या पेलो पेलो, कसो मानी दैलेखी चेली मु पश्चिमी चेलो, म त राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा।
चेलो म त हे वैशाख असिनु पड्डो चैतका फल झड्डो, हे वैशाख असिनु पड्डो चैतका फल झड्डो, ए क्या मैले हरामी माने यो बजाङ्गी बड्डो, म त राई झुमा झुमा क्या मस क्या कि छ राई झुमा, ए राई झुमा झुमा क्या मस क्या कि छ राई झुमा।
आहा ल। हे आमका भाडी आमै फल्या केला भाडी केला, हे आमका भाडी आमै फल्या केला भाडी केला, अझै तमी पढ्या कि नै बझाङ्गीका फेला, म त राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा।
बजाङ्गी
वाह, अब अन्त्यमा जवाफ सुन्ने, अब सङ्गीताको जवाफ सुन्ने, त्यसपछि मजा आयो।
एउटा ल ल हवस् ल।
लास्टमा सङ्गीताको जवाफ।
हे को गयो तेल्याका बन को दाउरा भचाउँछ, हे को गयो तेल्याका बन को दाउरा भचाउँछ, ए तमी जस्ता बजाङ्गीलाई हातमा नचाउँछ, म त राई झुमा झुमा क्या मस क्या कि छ राई झुमा, ए राई झुमा झुमा क्या मस क्या कि छ राई झुमा।
ओहो। राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा।
वाह, एकदमै मजा आयो, एकदमै लाइभ बस्दा यो मजा आउँछ।
मैले त थोरै प्रयास है लाइभ फर्स्ट। हजुर
यो भने हाम्रो आफ्नोपन हो नि त होइन, यो हाम्रो आफ्नो, हामी नेपाली चाहिँ किन यो संस्कृतिमा हामी किन धनी छौँ भन्दा यी यस्तै गीत सङ्गीतले गर्दाखेरि एकदम खुसी लाग्यो।
एकदम एकदम। एकदम एकदम।
यहाँसँग भेट्न पाइयो, लाइभ देउडा लाइभ हेर्न पाइयो होइन। संगीता, फेरि कुराकानी गर्छौँ। कहिले सोच्नु भएको थियो संगीता, सुरुवातको दिनदेखि आजको दिनसम्म आउँदा कुनै दिन म देउडा गीत सङ्गीत गाउँछु, छुट्टै पहिचान बनाउँछु, राम्रो गर्छु, मेरो बाँच्ने आधार बन्छ, म सुदूरपश्चिमलाई पनि नेपाल र नेपाल बाहिर पनि चिनाउन सफल हुन्छु, कहिले तपाईँले सोच्नु भएको थियो?
मलाई गाउन चाहिँ गाउँछु म, एकचोटि न एकचोटि त गाउँछु भन्ने मेरो बच्चादेखि नै त्यो एकदम हौसला चाहिँ थियो मलाई।
ओके,
मैले गाउन चाहिँ गाउँछु भन्ने थियो, तर यसरी अब मेरो आवाज अलि मन पराइदिनुहुन्छ, यसरी माया गरिदिनुहुन्छ भन्ने मलाई लागिरहेको थिएन।
थियो चाहिँ लागेको थियो।
तर माया गरिदिनु भएको छ उहाँहरू एकदमै धन्यवाद छ उहाँहरू सबैजनालाई, एकदमै खुसी छु म, अझै माया गरिदिनु होला।
एकदम एकदम सही हो। यति मेहनत गर्ने चेलीलाई दर्शकले पक्कै पनि साथ दिइहाल्नुहुन्छ, किनभने तपाईँहरूको मनदेखि तपाईँहरू गाउनुहुन्छ नि त, मनदेखि दर्शकलाई भगवान् मानेर तपाईँले मेहनत गर्नुभएको छ, मेहनतको फल त राम्रो हुन्छ नि त संगीता, त्यही भएर मेहनतको फल राम्रो पाइराख्नु भएको छ। यहाँलाई आगामी दिनको लागि सफलताको शुभकामना पनि दिएँ। अब मैले अब संगीतालाई सोधेँ, अलिकति पर्सनल लाइफ सोध्छु होइन, गीत सङ्गीतको बारेमा त मैले सोधिसकेको छु। अब पर्सनल, अब आजको दिनसम्म चाहिँ अब संगीता चाहिँ सिङ्गल हो कि मिङ्गल हो? विवाह गर्नु भएको छ कि छैन?
अहिलेसम्म सिङ्गल नै छु म, सिङ्गल नै छु।
छैन, अहिलेसम्म छैन। झुट बोल्नु भयो।
होइन होइन दाइ, थाहा छ होला नि हजुरलाई होइन?
हो हो, हाँस्ने
त्यही त, मैले त देखाएको छैन अहिलेसम्म।
यो पनि के उमै जानु पर्यो क्या, देउडा लाइभै जानु पर्यो क्या?
थाहा हुन्छ नि त।
अहिलेसम्म माया गर्ने मान्छे आयो अथवा आएन?
मलाई ठ्याक्कै माया गर्ने मान्छे चाहिँ त्यसरी आउनु भएन, किनकि मेरो आफ्नो जीवन सङ्घर्षमय बितिरहेको छ।
आएको छैन। ओके, हजुर,
मैले आफ्नो आमालाई एउटा छोरा, दाइको छोरा समेतलाई हेरिरहेको छु, किन भन्दाखेरि म एउटा छोराको कर्तव्य निभाइरहेको छु।
ओके,
त्यही भएर मलाई त्यो एकदम त्यो मेरो प्रेसर, कामको प्रेसर भइरहेको छ, आफ्नो आफ्नै अब कसरी करियर बनाउने भन्नेतिर लागिरहेको छु।
ओ वाउ वाउ, ओके,
माया प्रेमतिर अलि पछि
टाइम छँदैछ।
पछि सोच्ला है।
लागौँला नि।
अनि मम्मीले चाहिँ अब बाबा हुनुहुन्न होइन, मम्मीले चाहिँ छोरी अब विवाह पनि गर्नुपर्छ भनेर कहिलेकाहीँ भन्नुहुन्छ कि भन्नुहुन्न?
नै त्यस्तो कुरै ल्याउनु हुन्न, के गर्नुपर्छ भन्नुहुन्छ।
केही भन्नुभएको छ? ओके,
बिहे गरेरै मात्रै हुन्छ भन्ने छैन, नगरेर भए पनि आफ्नो राम्रो काम गऱ्यो भने हुन्छ।
छैन। ओके, हो नि। कस्तो होस् त लाइफ पार्टनर चाहिँ कस्तो होस् त? भोलि कुनै दिन त बिहा गरिएला, त्यो आफ्नो ठाउँमा छ होइन, हाम्रो सोसाइटीले विवाह गरेकै राम्रो भन्छ, कतिले नगर्दा पनि उहाँले लाइफ बिताइराख्नु भएको छ।
एकदम हो नि,
र भोलिको दिन विवाह गर्दाखेरि संगीता यति राम्रो गायिका, यति राम्रो बहिनी, लाइफ पार्टनर कस्तो होस् जस्तो लाग्छ?
मलाई चाहिँ एकदमै बुझ्ने होस्, जब म गीत गाउँछु यो क्षेत्रमा अलि बुझ्ने चाहिन्छ कि मान्छे, किन भन्दा कतिको नबुझेर कतिको अब भइरहेछ नि त।
ओके, एकदम एकदम
एकदम विश्वासले बुझ्ने मान्छे होस्, अब जाँड रक्सी नखाने, अलिक नखाने होस्, कोही खाए पनि एकदम त्यो तरिकाले खाओस्, नत्र कोही त खाए पनि आफू कहाँ छु के बोलेको छु थाहा नै हुन्न होइन।
नखाने होस्, थाहा हुँदैन।
एकदम बुझ्ने होस्, एकदम व्यावहारिक होस् भए पनि, तर सबै मेरो फ्यामिली समेत बुझ्ने होस् जस्तो लाग्छ मलाई चाहिँ।
ओके, एकदम राम्रो, ताकि परिवार सहित राम्रो जीवन बिताउन पाओस्, होइन त?
हजुर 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 हजुर।
ओके, यही क्वेसन, सिङ्गल कि मिङ्गल?
म त मिङ्गल नै
मिङ्गल। ए भनेपछि कसैसँग अफेयर हुनुहुन्छ अथवा विवाह गरिसक्नु भएको छ?
भइसक्यो दाइ, अब किन होइन, मेरो त भइसक्यो।
विवाह भइसक्यो। ए हो, ओके, कस्तो छ त?
हजुर हजुर
अनि अब अघि परिवारले सपोर्ट गरिराख्नु भएको छ होइन, श्रीमतीले कतिको कस्तो छ तपाईँलाई साथ तपाईँको करियरमा?
हजुर। एकदम एकदम दाइ, मेरो अब यो क्षेत्रको लागि विशेष सपोर्टर नै ऊ नै हो।
ओके
थुप्रै उसले चाहिँ लगभग आफू पढ्दै थियो, आफू पढाइ गर्दै खेर्दा पनि मलाई चाहिँ नि काठमाडौँसम्म र जब गर्यो, जब गरिसकेपछि मलाई काठमाडौँ आउन जानदेखि सबै हेल्प।
ओके,
पछिल्लो समय जब म काठमाडौँ बसिसकेपछि मलाई यो क्षेत्रमा स्थापित गराउनुको लागि थुप्रै हेल्प गर्ने मेरो जीवनसाथी नै हो दाइ।
वाह, ओके, अह, जीवन साथी।
एकदम।
बच्चा बच्ची छैन।
अहिले छैन दाइ, छैन,
ओके, भनेपछि यसरी बुझ्दा हुन्छ सुनिलको सफलतामा तपाईँको श्रीमतीको पनि साथ छ।
हात छ हजुर, सपना नेपाली।
नाम भन्नु मिल्छ? सपना नेपाली।
हजुर
यदि सपना नेपालीलाई सुनिलको लाइफमा एकछिन बिर्सिने हो भने त्यो लाइफ अपुरो हुन्छ अनि अधुरो हुन्छ, होइन त?
दाइ, त्यो दिन सम्झँदाखेरि र अहिलेको दिन सम्झँदाखेरि मैले त्यो गरेँ भने त पापै लाग्छ दाइ, त्यो गर्नै हुँदैन होइन।
त्यही पापै लाग्छ होइन? ओके, उहाँ पनि म्युजिक फिल्डसँगै आबद्ध हुनुहुन्छ अथवा हुनुहुन्न?
स्वास्थ्य लाइनतिर हो, स्वास्थ्य लाइनतिर
ए स्वास्थ्य लाइन हो, वाह। भनेपछि बुढा टक्क म्युजिकमा गीत गाएर पैसा कमाउने।
बिराम भएर आयो भने उपचार गर्ने हो नि त, अशक्त भयो भने।
ओके, एकदमै होइन, त्यो त राम्रो राम्रो दुईजनाको।
हो।
अनि लभ म्यारेज कि arrange marriage Sunil?
Love marriage नै हो,
Love marriage. कति वर्ष अफेयर चल्यो?
लगभग 1-2 वर्ष जति
1-2 वर्ष। प्रपोज सुनिलले गर्नुभयो। कुनै दिन म बहिनीलाई पनि दुईजनालाई बोलाएर म कुरा गर्छु म एक दिन, होइन? त्यो मजा हुन्छ नि होइन? सुनिलले प्रपोज गर्नुभयो कि अथवा उहाँले गर्यो?
मैले नै गरेको दाइ।
भनेपछि मान्छे हिरो चाहिँ आर्ट गरेर यसै भइहाल्यो।
दाइ त्यति बेला म सायद कलाकारिता क्षेत्रमा पनि थिएन होइन, क्षेत्र भन्नाले अब जे होस् यसरी अफिसियल गीतहरू थिएन।
कति वर्ष भयो? ओके, कति वर्ष भयो?
बिहे भएको 4-5 वर्ष जति भयो दाइ।
4-5 वर्ष भइसक्यो। ओके,
अनि उता गाउँतिरै थियो, अनि त्यहाँ अब त्यही त हो नि, अब म अलिअलि उता स्कुलतिर गइराख्ने, हिँड्दा हिँड्दै बस्दा बस्दै लभ परिहाल्यो दाइ।
ल परिहाल्यो।
अनि कलाकारहरूको चाँडै पर्दो रहेछ, राम्रो कि त पछि भयो भने ढिलै हुन्छ, चाँडो भयो भने फेरि चाँडै, प्रायः जस्तो हाम्रो अग्रज दाइहरूको पनि चाँडै भयो।
ढिलै हुन्छ, चाँडै भएको।
अनि स्कुल पढ्दाखेरि नै हो। अनि लगभग राम्रो थियो क्या देख्दाखेरि, अब गाउँको उसरी हाम्रो उसमा राम्रो लाग्थ्यो क्या मलाई।
ओके, राम्रो लाग्थ्यो।
अनि त्यति बेला थिएन होइन,
डक्टर नै भन्छ अनि त्यो पनि यस्तो थियो होइन,
एउटै गाउँ हो दुईजनाको?
होइन बहिनी त
हाम्रो फरक हो।
फरक हो है।
हजुर,
बहिनी दैलेख, म बझाङ,
बझाङ, ए दैलेख र बझाङ, ए ओके,
म कर्णाली, उहाँको सुदूर।
कर्णाली र सुदूर।
सुदूर।
म गीत गाउँदा गाउँदै लभ परिहाल्यो दाइ।
ल पर्यो अनि विवाह गरियो।
अनि त्यसपछि विवाह गरेको लगभग एक हप्ता 2 हप्तापछि मैले उसलाई पढ्न पठाएको दाइ होइन।
वाह,
त्यो पनि उसले स्कलरसिपमा नाम निकाल्यो एएनएमको सोलुखुम्बुमा, बझाङको मान्छे सोलुखुम्बु जानु मैले पठाएँ दाइ।
ओके, सोलुखुम्बुमा स्कलरसिप जानुभयो उहाँ, पठाएँ।
बिहे भयो अनि पढ्न पठाइदिएँ।
ओके,
पढ्न पठाइसकेपछि उसले लगभग 2 वर्षको कोर्स थियो। अनि त्यो कोर्स पढेर आइसकेपछि पालिकामा जब गर्यो अनि म काठमाडौँ छिरेँ दाइ।
गर्यो। यहाँलाई अझै सफलताको शुभकामना, दुईजनाको अझ सफल होस् कामना।
धन्यवाद धन्यवाद। हस् धन्यवाद।
अब फेरि एउटा गीत सुन्न मन लाग्यो मलाई।
हे नेचुरल ब्युटी हो क्रिम पाउडर मन पर्दैन, नेचुरल ब्युटी हो, बुढाकी क्युटी हो, मेरा बुढा पराइदेश बुढा। बुढा हुनुहुन्न है।
ओके,
मेरा बुढा पराइदियो।
मैले युट्युबमा गएको सबैले मन पराइदिनु भएको थियो, टिकटक बनाउनु भएको थियो, त्यही भएर गएको मैले चाहिँ।
हो नि, हो नि। सुनौ सुन्नु न, यो होइन बुढा नभने के भयो त, हामीले अघि सुनेको भने यो गीत टिकटकमा बनेको गीत झन् राम्रो, सुनौ न।
सुन्दै जाउँ न, रमाइलो छ त एकदम। हो हो नि, सुनौ सुनौ।
हे सिन्दुर्या पोइ होइन, सिन्दुर्या पोइ होइन, ज्या भन्यो त्यही मान्नु पर्ने। हे बदमास तोइ होइन, बदमास तोइ होइन, मन बिगार्ने घर बिगार्ने।
ल
ए बदमास तोइ होइन, बदमास तोइ होइन, मन बिगार्ने घर बिगार्ने।
ओके सुनिल, अन्त्यमा सुनिलको नि आवाज एउटा गीत सुन्ने।
हुन्छ दाइ। मेरो र रेखा जोशीको आवाजमा मेरो बुवाको नै लय हो, म छोटो राख्न चाहन्छु।
ओके,
भात मिठो बासमती धानको, साग मिठो मेथीको मायालु, भर छैन भरोसा छैन तु गङ्गा सेतीको मायालु, ए भर छैन भरोसा छैन तु गङ्गा सेतीको मायालु।
एकदमै रमाइलो भयो, भेटघाट भयो, समयको लागि आभारी छु। अब सेगमेन्टतर्फ लागौँ ल। यहाँ फोटो, दुईवटा फोटो आउँछ, ठाउँको नाम, थर बन्छ, दुईजनाले सल्लाह गरेर भन्नु पाइन्छ यसमा चाहिँ, हुन्छ?
ल
ओके, पहिलो क्वेसन यहाँको लागि ध्यान दिएर हेर्नु होला। यो कुनै सामान राख्ने कुरा बुझाउँछ त्यो दुईटालाई जोड्दा सामानहरू राख्ने, हेर्नु त,
उता एउटा कोट प्यान्ट, उता कपाल हो,
कोट भयो, आहा आहा आहा, सामान राख्ने हुन्छ नि।
सामान राख्ने ठाउँ भन्छ।
म क्लु दिउँ, कुन चाहिँ फोटोको चाहिँ क्लु दिउँ ल भन्नुहोस्।
अगाडिकै दिनु।
अगाडिको सुट, सुट, सुट। अब पछाडि के छ हेर्नु न, के हो त्यो भन्नु त। 7 सेकेन्ड बाँकी छ, घडी आइसक्यो।
सुट।
म भनौँ सुटकेस,
सुटकेस। ए छ्या, कस्तो म त दिमाग नै लाग्यो।
सुटकेस।
छ्या, केस त
ओके, अब सेकेन्ड क्वेसन। अब काठमाडौँ उपत्यकाभित्रको एउटा ठाउँको नाम,
बौद्ध बौद्ध हो कि?
पछाडि पुर छ हेर्नु त।
ए भक्तपुर।
पुर छ होइन, भक्तपुर, भक्तपुर हो।
भक्तपुर। एकदम एकदम सही जवाब दिनुभएको छ।
ओके,
अब अर्को क्वेसन यहाँको लागि, काठमाडौँको कुनै एउटा ठाउँ,
पछाडि केही छैन अघि न जस्तो।
घडी आइरहेछ त्यहाँ हेर्नु त, त्यो दुईटालाई जोड्नु त ठाउँ बन्छ।
घडी अनि रोड छ होइन,
सायद अहिले तपाईँ त्यताबाट आउनुभएको कि हुन्छ नि, हेर्नु त।
घडी घडी चाहिँ
होइन, घडीको टाइमिङ दिएको हो त्यो त, यो फोटोबाट एउटा ठाउँको नाम भन्छ क्या काठमाडौँको।
अगाडिको चाहिँ औँठी हो, औँठी र सडक
औठी हो सडक, अब त्यसलाई के भन्छ ठाउँको नाम?
पुतली सडक होइन,
पुतली।
होइन होइन,
औँठी छ नि त।
म भनौँ
कस्तो कन्फ्युज आएको दिनुहोस्
ल, क्लु दिउँ, एउटा क्लु दिउँ
हजुर हजुर,
न,
ल, कुन चाहिँ दिउँ ल भन्नुहोस्।
औँठी, औँठीको भनौँ,
पछाडि हजुर
औँठीको चाहिँ दिनु न।
रिङ,
Ring road.
ए रिङ रोड
रिङ रोड होइन?
हो।
ओके, अब अर्को क्वेसन।
ल मैले फटाफट मिलाएँ।
ल हेर्नुहोस् त, ठाउँको नाम भन्छ।
सुन्धारा
सुन्धारा, एकदम सही जवाफ।
ए कस्तो मिलाउँछ?
अब मिल्यो, ठ्याक्कै मिल्यो। अब अन्तिम क्वेसन है त, थर, कुनै एउटा थर भन्छ।
त्यो त मिल्यो। हजुर।
कारण चापी हो के भन्नु,
कार चाबी छ त्यहाँ,
कार चापे,
थर, एउटा थर भन्छ।
के थर भन्छ होला त?
कार
टाइम 46 सेकेन्ड बाँकी छ।
कार र चापी
थर
एउटा कुनै अलिक बुझाइदिनुहोस् न।
त्यति बुझिसक्यो त, कार चाबी, अगाडि कार आइहाल्यो नि, थर हुन्छ।
न थर आउँछ है।
चाबी कार के आउँछ होला त?
कार चापे,
हेर्नु त त्यसलाई, अब यसो यता उता इङ्ग्लिस नेपाली ट्रान्सलेट गरेर यसो यता हेर्नु आइहाल्यो नि।
कार चापे।
म भनौँ कार्की, कार साँचोलाई इङ्ग्लिसमा के भनियो?
हजुर।
कार्की।
ए
त्यो त आएको थियो तर मिलेन कि भनेर भने कार्की त भन्नै लाग्यो।
एकदम एकदम। ओके, यो सेगमेन्ट सकिएको छ। मसँग अन्तिम सेगमेन्ट छ। अब मसँग यहाँ के फोटो छ, सुनिललाई सोध्ने क्वेसनको क्लु सङ्गीताले दिने, सङ्गीतालाई सोध्ने क्वेसनको क्लु सुनिलले दिने।
हजुर हजुर
हस्, ओके,
हस्।
फोटोमा अलि जानकारी त कमै हुन्छ त्यही पनि।
पहिलो क्वेसन यहाँलाई सोध्दैछु।
हजुर हजुर।
यसलाई पहिला सङ्गीतालाई सोध्छौँ हामी, यसरी लिनुहोस्। अब सुनिलजीलाई देखाउनुहोस्। अब सुनिलजीले क्लु दिनु पर्यो। उहाँ तपाईँले चिन्नुभयो?
उहाँ चाहिँ एकदम पुरानो गायिका हुनुहुन्छ, लोकदोहोरी गायिका हुनुहुन्छ, एकदम चलेकै गायिका हुनुहुन्छ।
लोकदोहोरी गायिका।
एक जमानामा उहाँको गीत एकदमै हिट, सुपर हिट गीतहरू छन् क्या।
एकदमै हिट, सुपर डुपर hit हुन्थ्यो,
अहिले उहाँ बुढो हुनुहुन्छ कि?
भन्नाले ल्याओस् अग्रज गायिका नै हुनुहुन्छ, धेरै पहिलाको पनि होइनन् तर उसरी अग्रज नै हुनुहुन्छ क्या।
अग्रज गायक अहिले पनि तर।
हाम्रो लोकगीत धेरै
लोकगीत धेरै छ उहाँको,
एकदम।
छ, लोकगीतहरू
स्याडमा धेरै छ। बिमा कुमारी दुरा
कुमारी दुरा भन्नु त। ओके, अर्को
दिदी
अरू अरू पनि भन्दै जानु।
अरू होइन है।
उहाँ होइन, ल हामीले भन्यौँ।
लोकदोहोरी
लोकदोहोरी गायिका नै हुन्
टिका पनि दिदी त होइनन् उहाँ। टिका
सायद राजु परियार दाईसँगकै।
सँग गाउनु भयो होला, थुप्रै गाउनु भयो होला।
राजु परिवार दाइसँग विष्णु दिदीले पनि धेरै गाउनु भएको छ होइन, विष्णु माझी दिदीले राजु दाइसँग।
ओके, कन्फ्युज भयो भने हेर्न पाइयो।
अनि कसकोबाट टिएल शिला दिदीको दिनुभयो।
ओके, अब हामी सुनिललाई सोध्ने है त। यसलाई यसरी लिन्छ, सुनिल लिन्छ।
लाइभ दोहोरी धेरै भन्नुपर्छ नि त, अनि चिनिहाल्छु म लाइभ भने।
ओके,
उहाँ चाहिँ एकदमै राम्रो नायक, चलेको नायक, एकदम हेर्दाखेरि राम्रो ह्यान्डसम, तर एकदम राम्रो नायक भनेर चिन्छन् सबैजनाले।
हो हो। पहिलेको हुनुहुन्छ कि अहिलेको?
अहिलेको
अहिलेकै हो।
सुदूरपश्चिमबाट त होइनन्?
होइन
सुदूरपश्चिमबाट होइन, तर सुदूरपश्चिम
तिर पनि जोडिन्छ उहाँ, पश्चिमतिर पनि जोडिन्छ। ल
सुदूरपश्चिमतिर पनि उहाँको चाहिँ एकदम व्यस्तता देखिन्छ।
देखिन्छ।
पल्सा,
अरू
समीर भट्ट
होइन, झुट बोलेर हो, सही हो, पल्सा।
पल्सा हो।
त्यति दिइसकेपछि त सुदूरपश्चिम तर उ छ भनेपछि त बुझिहाल्यो नि,
अरू ओके, अब हामी
ए ल, ओहो पल्सा।
अलिक बुझ्नै भन्नुहोस् है त।
ल
उहाँ चाहिँ एउटा अभिनयको क्षेत्रमा लगभग लामो समयदेखि
अहिले अभिनय क्षेत्रमा हुनुहुन्छ।
हुनुहुन्छ।
उहाँको इमेज भनेको टिकटकर, उहाँको फिल्म रिलिज हुँदैछ, अभिनेत्री हो।
टिकटक हो, हुँदैछ होइन दाइ, अब हुँदैछ।
हाम्रो आयुष सिंह त होइन उहाँ टिकटक
अभिनेत्री हो, अभिनेत्री हो।
अभिनेत्री हो।
अभिनेत्री भनेपछि टिकटकमा को धेरै हुनुहुन्छ त?
हामी सजिलो क्लु दिउँ होइन, पल्सासँगको उहाँको फिल्म आउँदैछ,
हजुर, फिल्म आउँदैछ क्या एउटा, हो
प्रदीप।
अभिनेत्री, नायिका, हिरोइन
अभिनेत्री क्या। पल्सासँगको अब आउनेवाला फिल्म चाहिँ आउँदैछ क्या एउटा।
अस्ति एउटा दिदीलाई सोधिराख्नु भएको थियो, उहाँले हेरेको थिएँ, तर ठ्याक्कै उहाँको नाम के अरे उषा उप्रेती।
उषा प्रीति। एकदम सही जवाब दिनुभएको छ, पक्का हो।
पक्का हो? ल
धन्यवाद।
ओके, अब हामी सुनिललाई सोध्छौँ।
उहाँ चाहिँ एकदमै राम्रो गीत गाउने, लोकदोहोरी धेरै गाउने गायक दाइ।
गायक
उहाँको गीतहरू सक्दो हामीले धेरै सुनेको हो, एकदमै मार्मिक मार्मिक गीतहरू छन् उहाँको चाहिँ।
पहिलाको हुनुहुन्छ अहिलेको?
बिचको
बिचको धेरै पुरानो होइन, अहिले भर्खरको पनि होइन, तर उहाँको
एकदम उहाँको एउटा गीत त यति धेरै हिट छ होइन, मलाई पनि मनपर्छ, त्यही भएर भने।
राज परियार दाईको बेलाको हुनु?
उहाँकै सर्कल हो कि अलिक पछि हो कि, तर उहाँकै सर्कलमा होला, अलिक पछि होला।
उहाँभन्दा अलिक पछि हो कि उहाँकै सर्कल चाहिँ एउटै हो,
स्याड गीतहरू
स्याड गीत पनि छ, रमाइलो पनि छ होइन, उहाँको स्याड पनि छ, रमाइलो पनि छ।
मिक्सअप रमाइलो पनि छ।
कुलेन्द्र विश्वकर्मा।
एकदम सही जवाब। अब हामी सोध्ने पालो सङ्गीतालाई।
ल दाईलाई सम्मान।
क्यामेरा देखेन त?
ओहो, कस्तो चिन्नुहुन्छ दादाले म त।
उहाँ चाहिँ एकदम पपुलर मान्छे र गायक पनि होइन, गायक पनि, तर उहाँको अहिलेको ऊ हेर्दाखेरि नेपालको एकदमै राम्रो एउटा जल्दोबल्दो मान्छे र एउटा भनौँ न त्यो एउटा लिडरसिप गर्न सक्ने इनर्जेटिक व्यक्तित्व, उहाँ ऱ्यापर पनि हुनुहुन्छ र उहाँ यहीँ ठाउँबाट अब लगभग भनौँ न धेरै जनताले माया गरेको एकदमै रुचाएको व्यक्ति हुनुहुन्छ, पपुलर मान्छे हुनुहुन्छ, राजनीतिकतिर पनि उत्तिकै अब्बल व्यक्तित्व हुनुहुन्छ र कलाकारितातिर पनि एक चौडा छाप
गायक पनि हो, ऱ्यापर पनि हो। ल भन्नुहोस् न।
ए बालेन शाह
छ।
धेरै सजिलो सजिलो क्लु भयो, एकदम सही सही जवाब दिनुभएको छ।
भनेपछि एकदम धन्यवाद छ है हजुरलाई।
अब अन्तिम क्वेसन, देश उहाँकै हातमा हो।
अबको देश तपाईँको हातमा छ है।
ओके, अब हामी अन्तिम क्वेसन सुनिललाई सोध्छौँ।
उहाँ चाहिँ एकदमै मिठो आधुनिक गीत गाउनु दाइ, उहाँको गीत सबैलाई मनपर्छ, एकदमै सम्मान गर्नुपर्ने व्यक्ति, एकदमै मैले पनि उहाँको आधुनिक गीत धेरै सुन्छु।
हजुर, शिव परियार दाइ,
अरू
अरू
प्रमोद खरेल।
एकदम सही जवाब।
एकदमै।
एकदमै रमाइलो कुराकानी भयो सुनिल, संगीता, एकदमै समयको लागि धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना।
हस्, धन्यवाद sir.
Thank you. दर्शकवृन्द, आजको कार्यक्रममा दुईजना चर्चित देउडा गायक–गायिका सुनिल नेपाली र संगीता बडवालसँग कुराकानी भयो। उहाँहरूले राम्रा राम्रा गीत सङ्गीतहरू, विशेष गरेर देउडा गीत सङ्गीतहरू दिइराख्नु भएको छ। तपाईँले साथ दिनुहोला सुनिलजीलाई, सङ्गीतालाई, र अझै राम्रो गीतहरू तपाईँको साथको कारणले उहाँहरूले अझै राम्रो गीत सङ्गीतहरू दिनुहुनेछ। अवश्य पनि साथ दिनको लागि मैले आग्रह गरेँ र सुनिल र सङ्गीतालाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।